हेलो साथीहरू नमस्कार, फेरि पनि शिव भाइ 12 युट्युब च्यानलबाट हामी उपस्थित भइसकेको छौँ। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि अहिलेसम्म आराम कुशलै छौँ होइन। आज चाहिँ हामी तपाईँहरूको यो नयाँ च्यानलबाट अर्को भिडियो पस्कने प्रयास गरिरहेको छौँ होइन। आज चाहिँ तपाईँहरूलाई यही गाउँ घर वरिपरि नै टुर गराउनेछौँ। अनि यहाँ चाहिँ हामीले शिव भाइ युट्युब च्यानलको चाहिँ हुनुहुन्छ उहाँ शिव दाई होइन। उहाँले चाहिँ यहाँ मकैहरूको भ्रमण गर्दै हुनुहुन्छ। अब यहाँ मकैहरू देखाउनुहोस् तपाईँको मकैहरू होइन। अनि अब उहाँ चाहिँ अलिकति अब अहिले नयाँ नयाँ युट्युब च्यानल खोल्नु भएको मैले सहयोग गरिरहेको छु। अलिक बिस्तारै अब उहाँले नै गर्नुहुन्छ होइन। अहिले उहाँलाई यसो बानी गराउनको लागि मैले नै यहाँ भिडियो गर्नको लागि यसो होइन प्रेरणा दिइरहेको छु दाइलाई। अनि मकैहरू देखाउनुहोस् दाइ, कति महिना भयो यो मकै छरेको? पाक्नु आँटिसकेको छ।
यो 3 महिना भयो,
3 महिनामै यहाँ चाहिँ यतिको हुन्छ। यो चाहिँ मोरङ केराबारी गाउँपालिका 5 पर्छ होइन।
यो भयो
यहाँ चाहिँ तपाईँको यिनीहरू मदन भण्डारी राजमार्ग यिनीहरू छ। अहिले चाहिँ गाडी कुदेको छैन होइन। मदन भण्डारी राजमार्ग यही हो, यही नजिकै हो हाम्रो घरहरू चाहिँ होइन। यहाँ बाइक कुदेको देख्नुभयो। यो मदन भण्डारी राजमार्ग चाहिँ एकदमै अहिले राम्रो छ होइन। अनि यिनीहरू हो मकै बारी चाहिँ 3 महिना मात्र भयो यो छरेको होइन। यति छिटो चाहिँ यहाँ उत्पादन भइरहेछ।
3 महिनामा यो जुङ्गा मर्न थालिसक्यो।
अब यो कहिलेसम्म पाक्छ होला त यो मकै चाहिँ?
अब यो लगभग लगभग असार अन्तिम अन्तिममा
असार अन्तिममा चाहिँ खाने बेला हुन्छ होइन, भाँच्ने बेला, हरियो मकै खाने बेला चाहिँ
यो भाँच्ने बेलै हुन्छ। हरियो मकै खाने बेला अब लगभग हप्ता दिन जतिमा चाहिँ पुरै अब हरियो मकै चाहिँ खाने बेला हुन्छ। अब अहिले नै पनि समस्या भयो भने खाँदा हुन्छ।
अहिले नै त अलि हुँदैन होला।
यस्तो राम्रो राम्रो भइसक्यो नि।
अबको 2-3 हप्ता पछाडि 15 दिन पछाडि चाहिँ हुन्छ कि भन्ने चाहिँ अनुमान गरेको छु मैले चाहिँ होइन।
यताबाट आगो फुकिहाल्छ, फुकिहाल्छ।
मकैबारी चाहिँ एकदमै राम्रै छ। यसपालि हावा चाहिँ लास्टै चल्यो होइन, कहिले पूर्वबाट आउने कहिले पश्चिमबाट आउने, त्यत्रो हावाले पनि तपाईँको यो मकैलाई जस धेरै दुःख दिएर पनि अब यतिको चाहिँ उत्पादन भइरहेको छ। खुसी खुसी नै छौँ भनौँ न होइन। अनि तपाईँको यहाँ चिचिन्डो देखाउनुहोस् दाइ, यता चिचिन्डो फलिरहेको छ होइन।
फल्दैछ, दाङमा फल्दैछ,
भित्रै छिरेर देखाउनु पाए राम्रो हुन्थ्यो। हाम्रो चिचिन्डो हाम्रो साथीहरूले घरमा रोप्नु भएको छ कि छैन होइन। हामी उताबाट घुमेर छिर्छौँ चिचिन्डो हेर्नुको लागि। चिचिन्डो यहाँ तपाईँले हेर्न सक्नुहुनेछ होइन।
यो
मैले पनि यो चिचिन्डोको बोट चाहिँ नराटी भन्नुपर्दा यसै पालि मात्रै देखेको हो। लगभग लगभग घेराउला घेराउला जस्तो हुँदो रहेछ, तर पात चाहिँ यसरी फारिएर गएको हुँदो रहेछ होइन। अनि चिचिन्डो जस राम्रै फलिरहेछ अहिले यो साल चाहिँ होइन। चिचिन्डो यहाँनिर फल्ने क्रम पनि जारी छ, यहाँ भित्रभित्रै फलिरहेछ। तर अलिकति
किरा
किराले पो अलिकति दुःख दिइरहेछ कि भन्ने खालको चाहिँ नि लक्षण देखिएको छ। यहाँ हुँदै राम्रै छ, तर किराले आक्रमण गरिसकेको छ है। किराले चाहिँ यहाँनिर आक्रमण गरिसकेको छ। अनि त्यस्तै भइरहेछ होइन दाइ।
यता खोर्सानी फुल्दैछ,
अब दाइले तपाईँहरूलाई करेसाबारी भिजिट गराउँदै हुनुहुन्छ होइन।
खोर्सानी अब फुल्दैछ,
खोर्सानी पनि यहाँ लगाएको छ, हल्का फुल्ने प्रयास गरिरहेको छ खोर्सानी होइन, कोला सोलाहरू। अब हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ होइन। अनि पर अब यस्तै छ अहिलेको भ्लग चाहिँ। हामीले नयाँ नयाँ हाम्रो शिव भाइ युट्युब च्यानलबाट चाहिँ हाम्रो शिव दाइले यहाँ देखाउँदै हुनुहुन्छ तपाईँहरूलाई होइन। अनि मैले पनि भ्लग गर्नु चाहिँ उहाँलाई अलिकति सिकाउनु त पर्दैन दाइलाई, र भए पनि मैले बानी गराउँदैछु।
यता बैगुन छ,
बिस्तारै बिस्तारै उहाँले आफै भ्लग गर्नुहुन्छ। अहिले मैले बानी गराएको, अब सुरुवातमा हुनुहुन्छ होइन।
यता अकबरे खोर्सानीको बिउ छ,
कबरे खोर्सानीको बिउ चाहिँ फल्ने क्रममा छ। अब यस्तै यस्तै हो सुरु सुरुमा, अब बिस्तारै अब यही च्यानलबाट पनि राम्रो राम्रो भिडियोहरू सायद आउलान् होइन, आउने प्रयास हामी गर्नेछौँ। म पनि सहयोग गर्छु दाइलाई होइन। अनि अब यस्तै छ यहाँ। अब यहाँको भ्यू अहिलेको मौसम चाहिँ हल्का बादल लागिरहेछ माथि आकाशमा होइन। अनि यहाँ चाहिँ हावा चलिरहेछ अहिले। अनि यतातिर जाउँ दाइ, यतातिर जाउँ होइन। अब नेपाल भनेको अलिकति प्रकृति सौन्दर्यताले चाहिँ भरिपूर्ण देश हो होइन।
यता
तपाईँ हामीलाई थाहा छँदैछ, थाहा भएकै कुरा हो। यहाँ भिजिट गराउँदै हुनुहुन्छ दाइले। सुँगुर खोरहरू यहाँ छ होइन। अनि यता मिटरे बोडीहरू पनि तपाईँको लगाइरहेको थियो। अब यो पनि अब सक्ने सक्ने बेला भइसकेको छ। अनि यता हाम्रो निम्बुतिर जाउँ होइन।
यताको मकै पाकिसक्यो, लगभग काट्ने बेला हुन आँट्यो।
यहाँको मकै त लगभग सुकिसक्यो होइन। यतातिर जाउँ दाइ, यतातिर लागौँ हामी होइन। यतातिर जाउँ। अनि यहाँ
सुँगुर
सुँगुरहरूको खोरहरू छ। यहाँ पाठाहरू भर्खरै सानो छ। यो पाठो कसरी यता छिर्यो? यो यत्रो दुलोमा छिरेको, यो कसरी छिर्यो यो? ल जाउँ त। मकैहरू चाहिँ यहाँ पाकिरहेछ यसरी होइन। यो छरेको लगभग 4 महिना जति भयो होला। मैले पनि त्यति ठ्याक्कै भन्न सकिनँ, मैले मेरो भ्लगमा हालेको छ होइन। यहाँ मकै खनेको लगभग 3.5 3 महिनाभन्दा चाहिँ बढी भएको छैन जस्तो लाग्यो। अनि कागती पनि फलेर दैनिकी रूपमा चाहिँ हामीले खाइरहेको छौँ कागती होइन।
कागतीको रुख,
अनि एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ। अब यस्तै छ यहाँदेखिको करेसा बारी, मकै बारी होइन। फर्सी चाहिँ यो ठाउँमा अलिकति फल्दैन। अब यसपालि तपाईँको
करेला।
तिते करेला पनि त्यति साह्रो भएन यसपालि, त्यही 1-2 छाक जति खाइयो होला। अनि अब यो तल देखेको चाहिँ हाम्रो इटरी साइड हो। यो तरी जङ्गल पार गरेपछि इटरी आउँछ होइन। अनि तपाईँको यतातिर गएपछि चाहिँ यो रुखदेखि उतापट्टि चोकटी आउँछ, बुढी खोला हुँदै धरान जाने बाटो हो होइन। हाम्रो गाउँ चाहिँ यस्तो छ। अब जे होस् बर्खा लागेपछि सबै हरियाली नै हुन्छ। अनि अब राम्रै छ भनौँ होइन, अब जसोतसो जिन्दगी चलिरहेछ। अनि दाइ यो सिमल तरुल पनि रहेछ। यो सिमल तरुल चाहिँ कहिलेसम्ममा चाहिँ खन्ने बेला हुन्छ? यो
यो कार्तिकदेखि सुरु हुन्छ खन्नलाई।
कार्तिकबाट सुरु हुन्छ।
हजुर, कार्तिक, मङ्सिर, पुस, माघ चाहिँ मान्छेले खन्छन् सबैले।
कार्तिक।
अब थोरै थोरै हुनेले छिटो छिटो खन्दा खाइहाल्छ, धेरै धेरै हुनेले चाहिँ अब अलिक पछिसम्म रहन्छ।
आज हावा पनि मजाले चलिरहेछ होइन त।
आज
लु यस्तै छ। अब तपाईँको दाइले चाहिँ ब्रोइलर पनि पालन गर्नु भएको छ होइन। यहाँ उहाँको ब्रोइलर पनि हामी आज चाहिँ भिजिट गर्छौँ। तपाईँ यो च्यानल मार्फत चाहिँ ब्रोइलरहरू कति दिन भए, अब कसरी तपाईँको लाउँदा राम्रो हुन्छ भन्ने खालको चाहिँ उहाँले जानकारी उहाँसँग छ, त्यही भएर हामी उहाँसँग जानकारी लिन्छौँ है त। ल जाउँ दाइ, तपाईँको ब्रोइलर खोरमा जाउँ। अनि तपाईँको यो भिडियो हेर्नुहुने सम्पूर्ण हाम्रो प्यारो प्यारो युट्युब फ्यामिलीका साथीहरू सबैजनालाई चाहिँ हामी जानकारी गराउने प्रयास गर्दछौँ। अनि अब अहिले हामी ल साथीहरू, हाम्रो शिव भाइ युट्युब च्यानलको हाम्रो शिव दाईको कुखुरा फार्म चाहिँ यही हो होइन। लगभग यहाँनिर कतिवटा हाल्नुभएको दाइ पहिला?
यहाँ 550 हालेको।
550 हालेको, अहिले मरेर लगभग कतिवटा जति चाहिँ मऱ्यो होला पहिला। हिजो अस्ति लास्टै गर्मी आएको थियो नि त,
अस्ति गर्मीमा त मर नि 50वटा जति,
50 मरेछ भनेपछि 500 चाहिँ लगभग होला नि त।
500वटा जति भयो।
कति दिनको जति भयो त दाइ यो चल्लाहरू?
यो चल्ला 39 दिनको हो।
39 दिन।
योचोटि खासै बढेन, गर्मी पनि बढी हो, त्यही भएर गर्मीले गर्दाखेरि अब ह्यारह्यारेले पनि भेट्यो क्या अलिकति, त्यही भएर रोगले च्याप्यो, त्यति बढेन।
यो चोटि रोगले
नभए चाहिँ यतिखेर 3 किलो, 2.5 किलो, 3 किलो हुनुपर्ने, यिनीहरू लगभग लगभग कुनै कुनै 2 किलो होला। अब 2 किलोभन्दा ठुल्ठुलो खासै छैन।
खासै छैन है। अब त्यसो खोर पनि अलिक खम्बाएर फेर्ने बेला भएको छ।
बाहिर फेर्नुपर्ने छ खोरको पनि।
ल दाईको चाहिँ कुखुरा फार्म चाहिँ यही हो है। विगत कति वर्षदेखि यता पाल्नुभएको दाइ?
एक वर्ष भयो फाल्न थालेको, अस्ति वैशाखमा एक वर्ष भयो।
विगत एक वर्षदेखि यता चाहिँ उहाँले निरन्तर कुखुरा पालिरहनु भएको छ हाम्रो शिव दाईले चाहिँ होइन। कुखुराहरू चाहिँ जे होस् त्यति साह्रो नाफा चाहिँ हुँदैन यहाँबाट, तर अब यसो अब गाउँघरमा त्यतिकै बस्नुभन्दा होइन, नेपालमा बेरोजगारी छ, अनि यसो बस्दाखेरि केही एक दुई पैसा आम्दानी हुन्छ भन्ने हिसाबले चाहिँ होइन, घर खर्च सपोर्ट भन्ने हिसाबले चाहिँ उहाँले पालिरहनु भएको छ। जाओस्, अहिलेसम्म ठिक ठिकै भइरहेछ नि त होइन,
ठिकै छ अहिलेसम्म। अब खास त्यस्तो घाटा लागेको त छैन। यस कुनै बेला आफ्नो मेहनत अलिक आउँदैन, नभएदेखि अब ठिकै छ, ठिकै छ, राम्रै छ।
ठिकै छ भनौँ न होइन। ल साथीहरू, अब हाम्रो दाईको फार्म पनि हेरिसक्नुभयो होइन, तपाईँलाई कस्तो लाग्छ भिडियो चाहिँ तपाईँहरूले फुल हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला होइन। आगामी दिनहरूमा कस्तो भिडियो बनाउँदा राम्रो हुन्छ अनि त्यो पनि तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। र नयाँ हुनुहुन्छ भने यो च्यानलमा तपाईँहरूले पक्कै पनि सब्सक्राइब गरिदिनु होला होइन। आगामी दिनहरूमा तपाईँको हौसलाले अगाडि बढ्नको लागि सपोर्ट मिलोस् भन्ने आशा गर्दै अर्को भिडियोमा हामी पक्कै पनि भेट्ने बाचा गर्दछौँ। र अहिलेलाई भने हाम्रो यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ है त।